नमस्ते। विद्यार्थी होस् वा अभिभावक, हामी सबैको हातमा पर्ने त्यो ग्रेड शीटको वास्तविक अर्थ के होला? नेपालको अक्षराङ्कन पद्धति निर्देशिका 2078 ले कक्षा 8 देखि 12 सम्मको मूल्याङ्कनलाई कसरी हेर्छ? आज हामी यही प्रणालीको हरेक पाटोलाई एकदमै सरल भाषामा बुझ्ने कोसिस गर्नेछौँ।
यो प्रश्न नै सबैभन्दा महत्त्वपूर्ण छ, होइन र? सोच्नुहोस् त कि 90% ल्याउनु र 89% ल्याउनुमा साँच्चै आकाश पातालको फरक छ त? पुरानो प्रणालीले यस्तै ससाना अङ्कको दौडलाई अलि बढी बढावा दिन्थ्यो, तर यो नयाँ प्रणालीले चाहिँ अङ्कभन्दा माथि उठेर विद्यार्थीको समग्र सिकाइ र क्षमताको मूल्याङ्कन गर्ने लक्ष्य लिएको छ।
त्यसो भए प्रश्न उठ्छ, आखिर यो नयाँ प्रणाली चाहियो नै किन? पुरानो जुन अङ्क दिने सिस्टम थियो, त्यसमा त्यस्तो के कमजोरी थियो र? हो, यो निर्देशिकाले केही खास उद्देश्य पूरा गर्न र पुराना चुनौतीहरूलाई सम्बोधन गर्न खोजेको देखिन्छ।
यसको मुख्य लक्ष्य नै विद्यार्थीलाई कति नम्बर आयो भन्ने दौडबाट निकालेर वास्तवमा के के सिक्यो त भन्ने कुरामा केन्द्रित गर्नु हो। मतलब रटेर पास हुने प्रवृत्तिलाई कम गर्ने अनि विद्यार्थीको वास्तविक ज्ञान र क्षमताको कदर गर्ने, जसले गर्दा शैक्षिक गुणस्तर पनि बढोस् भन्ने अपेक्षा छ।
ल, अब लागौं सबैभन्दा महत्त्वपूर्ण कुरातिर। त्यो ग्रेड सिटमा देखिने A+, B, C जस्ता अक्षरहरूले आखिर भन्न खोजेको के हो त? आउनुहोस्, यी ग्रेडहरूको भित्री अर्थ के रहेछ त्यो बुझौं।
यो तालिका नै भनौँ न, पुरै प्रणालीको मुटु हो। हेर्नुहोस् त, यसले कसरी प्रतिशतलाई ग्रेड पोइन्ट र अक्षरमा बाँडेको छ। जस्तै 90% भन्दा माथि आयो भने त्यसलाई A+ वा सर्वोत्तम मानिन्छ, तर 35% भन्दा कम आयो भने कुनै ग्रेड दिइँदैन। त्यसलाई एनजी अर्थात् अवर्गीकृत भनिन्छ। हरेक ग्रेडको आफ्नै छुट्टै व्याख्या छ।
A+ ल्याउने त सबैको सपना हुन्छ, तर यो सर्वोत्तम ग्रेड पाउनलाई के चाहिन्छ त? निर्देशिकाले भन्छ, यसका लागि किताबको ज्ञान मात्रै भएर पुग्दैन। विद्यार्थीमा मौलिक, रचनात्मक र तार्किक तरिकाले सोच्ने एउटा असाधारण क्षमता पनि हुनुपर्छ।
अब अर्को छेउमा हेरौँ, एनजी अर्थात् अवर्गीकृत। यो भनेको दान्सिने फेल हुनु मात्र होइन, अलि गम्भीर कुरा हो। यसको अर्थ के हो भने विद्यार्थीको प्रदर्शन यति कमजोर छ कि उसलाई आधारभूत ग्रेडिङको कुनै पनि श्रेणीमा राख्न सकिएन।
ल, ग्रेडहरूको अर्थ त बुझियो, तर यो अन्तिम ग्रेड निकाल्ने प्रक्रिया चाहिँ कस्तो हुन्छ? यसका व्यावहारिक चरण र आवश्यक मापदण्डहरू के के हुन्, अब त्यो हेरौँ है त।
यो प्रक्रियालाई हामी तीन चरणमा बुझ्न सक्छौं। पहिलो, उत्तर पुस्तिका जाँचेर नम्बर दिइन्छ, सामान्य नै भयो। दोस्रो, यहाँनिर महत्त्वपूर्ण कुरा छ। सैद्धान्तिक मतलब थियरी र आन्तरिक मतलब इन्टर्नल मूल्याङ्कनको नम्बरलाई छुट्टा छुट्टै राखिन्छ। र तेस्रो चरणमा ती दुवै नम्बरलाई अघिको तालिका अनुसार ग्रेडमा बदलेर अन्तिम ग्रेड सिट तयार पारिन्छ।
यहाँनिर एकदमै ध्यान दिनुपर्ने कुरा छ, सर्टिफिकेट पाउनका लागि दुईवटा शर्त अनिवार्य पूरा गर्नुपर्छ। पहिलो, विद्यालयले गर्ने आन्तरिक मूल्याङ्कनमा कम्तीमा सी ग्रेड ल्याउनै पर्यो र दोस्रो, बोर्डले लिने फाइनल परीक्षामा कम्तीमा डी ग्रेड ल्याउनै पर्छ। मतलब एउटामा मात्र पास भएर पुग्दैन, दुवैमा तोकिएको न्यूनतम ग्रेड चाहिन्छ।
अनि ग्रेडको कुरा त छँदैछ, त्योभन्दा अगाडि परीक्षामा बस्न योग्य पनि हुनुपर्यो। त्यसका लागि निर्देशिकाले के भन्छ भने विद्यालय खुलेको कुल दिनको 75% हाजिरी अनिवार्य गरेको छ। नियमिततालाई पनि सिकाइको एक महत्त्वपूर्ण पाटो मानिएको छ।
अब सायद सबैभन्दा धेरै चासोको प्रश्न यही होला, यदि न्यूनतम ग्रेड आएन भने के हुन्छ, के के विकल्पहरू छन्?
नियम एकदमै स्पष्ट छ। यदि कुनै पनि विषयमा तोकिएको न्यूनतम ग्रेड आएन भने विद्यार्थीले सुरुमा मूल प्रमाणपत्र अर्थात् मेन सर्टिफिकेट पाउँदैन। उनीहरूले केवल ग्रेड सिट मात्र पाउँछन्, जसमा उत्तीर्ण हुन बाँकी रहेको देखाइएको हुन्छ।
तर निराश भइहाल्नु पर्दैन, आफ्नो ग्रेड सुधार गर्नका लागि 3 पटकसम्म अवसर दिइन्छ।
हो, ग्रेड वृद्धि परीक्षाका केही नियमहरू छन्। बढीमा दुईवटा विषयमा सुधारका लागि परीक्षा दिन पाइन्छ। यसका लागि 3 पटकसम्म मौका मिल्छ। र सबैभन्दा राम्रो पक्ष के हो भने आन्तरिक मूल्याङ्कनको नम्बर 3 वर्षसम्म सुरक्षित रहन्छ। त्यसैले फेरि परीक्षा दिँदा सैद्धान्तिक परीक्षामा मात्र ध्यान दिए पुग्छ।
यो पुरै प्रणालीलाई राम्ररी चलाउन विभिन्न शैक्षिक निकायहरूको भूमिका तोकिएको छ। अब छोटकरीमा हेरौँ कसको जिम्मेवारी के के रहेछ।
यो पुरै प्रणालीको खाका कोर्ने, नियम बनाउने काम शिक्षा मन्त्रालयको हो। कुन ग्रेडलाई के भन्ने, के के नियमहरू बनाउने जस्ता सबै नीतिगत निर्णयहरू मन्त्रालयले नै गर्छ।
त्यसपछि आउँछ राष्ट्रिय परीक्षा बोर्डको भूमिका। अन्तिम परीक्षा सञ्चालन गर्ने, उत्तर पुस्तिका जाँच्ने, नतिजा निकाल्ने र अन्त्यमा प्रमाणपत्र दिने काम यही बोर्डले गर्छ।
र यी सबैको बीचमा सबैभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ विद्यालयको। यही प्रणालीलाई दैनिक रूपमा लागू गर्ने, आन्तरिक मूल्याङ्कन गर्ने अनि विद्यार्थी र अभिभावकसम्म सही जानकारी पुर्याउने एउटा पुलको काम विद्यालयले नै गर्छ।
र अन्तमा एउटा ठूलो प्रश्न छोडेर जाउँ। के यो प्रणालीले साँच्चै विद्यार्थीको सिकाइलाई सही तरिकाले मापन गरेर नेपालको शिक्षामा सकारात्मक परिवर्तन ल्याउन सक्ला त? वा यो केवल नीतिमा मात्रै सीमित रहन्छ? यसले कक्षाकोठासम्मै वास्तविक प्रभाव पार्ला कि नपार्ला? यसको जवाफ त अब समयले नै दिनेछ।